यो जिरेनियम आइबीको बोटमा चाहिँ एकपल्ट चाहिँ फुल फुलिसक्यो एक छिमल चाहिँ। अब नेक्स्ट छिमल फुलाउनुको लागि चाहिँ यसलाई फेरि अलिकति केयर गर्नुपर्ने हुन्छ र सेकेन्ड टाइम फुल फुलाउनुको निम्ति जिरेनियम आइबीमा कस्तो कस्तो केयर गर्नुपर्ने, के के गर्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। यो सबै जिरेनियम आइबीमा चाहिँ एक छिमल चाहिँ फुल फुलिसक्यो र अहिले चाहिँ अलिअलि कोपिलाहरू लागिरहेको छ। यसलाई ठिक केयर गऱ्यो भने चाहिँ सेकेन्ड टाइम चाहिँ फर्स्ट टाइमभन्दा बेसी फुल फुल्छ, न त यतिकै छोड्यो भने चाहिँ अब फुलहरू फुल्दैन, रेस्टिङमा जान्छ। जिरेनियम आइबीमा चाहिँ जति फुल फुल्दै जान्छ त्यति बेसी यसको झ्याङहरू चाहिँ अब तन्किँदै जान्छ, लामो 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 हुँदै जान्छ, यसलाई झुन्डेर बस्नु मनपर्छ। र यो सानो झ्याङ थियो, निकै ठुलो भइसकेको छ। अब यसबाट चाहिँ हामीले जति पनि फुलहरू फुलिसकेको फुलहरू छ त्यसको डेडहेडिङ गरिरहेका छौँ र जति पनि ओइलेको पातहरू छ, पुरानो पातहरू छ, यदि सुकेको डन्ठीहरू छ भने सबै हटाएर चाहिँ यसलाई चाहिँ सफा गरिदिनुपर्छ। फर्स्ट चाहिँ फेब्रुअरी, मार्च, अप्रेल, मेसम्म चाहिँ यसको ग्रोथ एकदमै बेसी हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। अब यो चाहिँ ओभर ग्रोथ भइसकेको छ, यसको चाहिँ जराहरू पनि गमला बाहिर आइसकेको छ र यसो हुँदाखेरि चाहिँ यसको माटो मिश्रण चाहिँ एकदमै छिटो सुक्छ, जति पानी दिए पनि माटो मिश्रण सुकिहाल्छ। त्यसै कारणले यसमा फुलहरू राम्रो फुल्दैन। अब जराहरू यसरी बाहिर निस्क्यो भने चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले यसको रिपोर्टिङ पनि गर्न लागिरहेका छौँ। अब यसको फ्लावरिङ टाइममा यो चाहिँ त्यसै कारणले गर्दाखेरि बेसी चाहिँ चलाउनु हुँदैन। अब यदि झारहरू उम्रेको छ भने झारहरू हटाइदियो, अलिअलि माटो चाहिँ तपाईँले यो जराबाट चाहिँ हटाइदिनुपर्छ। अब जराले चाहिँ माटोलाई सबै बाँधेको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब यत्तिकै छोडिदियो भने चाहिँ यसमै यही माटोमा यो जराहरू अल्झिरहन्छ। त्यसै कारणले जराहरू चाहिँ अलिअलि खोलिदिन्छौँ ताकि यसलाई चाहिँ हामीले नयाँ माटोमा राख्दाखेरि चाहिँ यो जराहरूले नयाँ माटोको अनुभव गर्नु सकोस् र नयाँ माटोमा फैलेर जाँदाखेरि चाहिँ यसमा अझै ग्रोथ बेसी हुन्छ र अझै बेसी कोपिला लाग्छ र फुल पनि त्यस्तै डरलाग्दो फुल्छ। यसमा रिपोर्टिङ गर्नुको निम्ति चाहिँ पहिला जत्रो गमला थियो त्यो गमलाभन्दा चाहिँ कमसेकम 2 इन्ची ठुलो गमलामा चाहिँ यसलाई रोप्नुपर्ने हुन्छ। साथै गमलामा बेसी भएको पानी छिर्ने दुलो चाहिँ धेरै मात्रामा हुनुपर्छ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ अब जिरेनियममा जुन माटो चलाउँछौँ हामीले, पत्ताको मल, माटो, बलुवा, साथै अब गाईको सडेको मल मिलेको माटो चाहिँ हामीले जिरेनियममा चलाउँछौँ। त्यही माटोमा चाहिँ यसमा यसलाई चाहिँ रोपिदिरहेको छ। फेदमा चाहिँ अलिकति माटो हाल्छौँ, त्यसपछि अब यसलाई चाहिँ डल्लै निकालेर थपक्क यसको रुट बललाई चाहिँ बिचमा राखिदिन्छौँ। बेसी हामीले चलाएनौँ, अलिअलि यसको जराबाट माटो मात्रै हटाइदिउँ। त्यसपछि चाहिँ अब वरिपरिबाट चाहिँ यसलाई चाहिँ मिलाएर चाहिँ अब तपाईँहरूले सेन्टरमा राखेर चाहिँ माटो हाल्नुपर्ने हुन्छ। अब माटो चाहिँ तपाईँहरूले बेसी यति बेला चाहिँ खालि अब पत्ताको मल मात्रै चाहिँ नचलाउनुहोस्, पत्ताको मल छर्नु टाइम लाग्छ र यसमा चाहिँ झट्टै न्युट्रिएन्ट्स चाहिन्छ। झट्टै न्युट्रिएन्ट्सको लागि चाहिँ तपाईँहरूले चाहिँ गाईको मल पनि दिनुपर्ने हुन्छ, 30% देखिको 40% सम्म, र पत्ताको मल मिलाउँदा पनि हुन्छ। र वरिपरि माटो लाउँदै हामीले यसरी चारैपट्टि हल्लाउँदै गरेको छ। यसो गर्दाखेरि चाहिँ अब चारैपट्टि माटो जान्छ। यो सिसाको गमलामा हामीले रोपिरहेको छौँ, सिसा खुम्चिँदैन, नत्र भने चाहिँ यसलाई माटो खाँदै खाँदै हालेन भने चाहिँ सिसा एकपट्टि मात्रै खुम्चिन्छ, यो पल्टेर जान्छ। हाम्रो एरिया चाहिँ अब एकदमै गर्मी पनि होइन, यो एकदमै ठन्डा पनि होइन, यो बेल्ट चाहिँ अब यो बेल्टमा चाहिँ अब टेम्परेचर चाहिँ घरि चिसो भएर जान्छ, घरि अलिअलि दिनमा गर्मी भएर जान्छ। यस्तो जग्गामा चाहिँ फुलहरू एकदमै राम्रो फुल्छ। यो वेदर कन्डिसन चाहिँ फुलहरू फुल्नुको लागि एकदमै राम्रो। यस्तो जग्गामा चाहिँ फुलहरू लामो समयसम्म फुलिरहन्छ, बसिरहन्छ। त्यसै कारणले यसको चाहिँ हामीले एडभान्टेज चाहिँ लिनु सक्नुपर्छ र यसलाई सेकेन्ड टाइम फुलाउनुको निम्ति चाहिँ हामी कटिङहरू राख्दैनौँ र प्रायःले चाहिँ यति बेला चाहिँ कटिङहरू राख्छ। कटिङहरू राखेपछि छाँटकाट गरेपछि चाहिँ अब प्लान्टको हेल्थ डाउन भएर जान्छ। त्यसको हेल्थ डाउन भएर गएपछि त्यसमा चाहिँ अब नयाँ नयाँ कोपिलाहरू लाग्दैन, फुल कम्ती फुल्छ र फुल्ने टाइममा चाहिँ मजाले फुल्नु दिन्छ। फुलहरू रोप्नुको कारण नै यसमा फुल फुल्नुको निम्ति हो। त्यसै कारणले चाहिँ हामीले फुलहरू फुल्ने टाइममा चाहिँ प्रायः जस्तो चाहिँ कुनै फुलको पनि कटिङहरू राख्दैनौँ। फुलिसकेपछि अरू बेला हामी कटिङहरू राख्छौँ। यति बेला चाहिँ अब अलिअलि छाँटकाट चाहिँ गर्नु पऱ्यो, जस्तै ओइलेको तपाईँहरूको पातहरू हटाइदिनु पर्यो, सुकेको डाक्लाहरू हटाउनु पर्यो, त्यति मात्रै हो। र हामीले सबमा गर्नुपर्ने कामहरू गरिसकेका छौँ। अब चाहिँ साँझ पाखा चाहिँ पानी दिइरहेको छौँ, कुनै पनि फर्टिलाइजर मिलाएनौँ किन गाईको मल अलिकति बेसी मात्रामा राखेको छौँ र 15-20 दिन चाहिँ अब यसलाई चाहिँ हामी यत्तिकै छोडिदिन्छौँ र 15-20 दिन बादमा त्यसमा चाहिँ अझै कोपिला लागेर जान्छ र यो निकै झ्याङ्गेर पनि जान्छ। त्यस पछाडि चाहिँ हामी फेरि अब पिनाको पानी दिन थाल्छौँ यसमा।